आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। त्यसैगरी interfacenepal.com, हाम्रो पात्रो र आइओएस चलाउनेहरूले आइट्युन्स तथा एन्ड्रोइड चलाउनेहरूले नेपाली पडकास्टमा पनि टफ टक सर्च गरेर सुन्न सक्नुहुनेछ। सुरुमा गत हप्ताका केही महत्त्वपूर्ण घटनाको चर्चा गरौँ। भ्रष्टाचार नियन्त्रण निकायकै पदाधिकारीहरू घुस खान्छन्, सुन्दा पनि कति लाजमर्दो। यो साता यस्तै घटना सार्वजनिक भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकले नेपाल इन्जिनियरिङ कलेजको विवाद मिलाइदिने नाममा घुस लिएको भिडियो सार्वजनिक भयो। 78 लाख घुस लिएको प्रमाण सार्वजनिक भएपछि पाठकले पदबाट राजीनामा दिनुभएको छ। पाठकको यो हरकतले सार्वजनिक ओहदामा बस्ने व्यक्तिहरू कतिसम्म गिर्न सक्छन् भन्ने देखिएको छ। आफ्नो पदीय मर्यादाको समेत ख्याल नगर्ने यस्ता व्यक्तिहरू कसरी उच्च ओहदामा पुग्छन्? नियुक्ति गर्नेहरूप्रति पनि प्रश्न सोझिएका छन्। यो घटनाले अख्तियार जस्तो निकायको छवि समेत घुमिल भएको छ। छोरा कृष्ण प्रसाद अधिकारीको हत्यारालाई कारवाहीको माग गर्दै गङ्गामाया अधिकारीले अनसन बसेको वर्षौं भइसक्यो। त्यही अनसनका क्रममा पति नन्दप्रसाद अधिकारीको मृत्यु भयो, तर गङ्गामायाको मागको कुनै सुनवाई भएन। त्यसैले अब उहाँ अन्तर्राष्ट्रिय समुदायलाई गुहार्ने निष्कर्षमा पुग्नु भएको छ। विदेश गएरै छोराका हत्यारालाई कारवाही गराउने योजना अनुरूप उहाँले यसै साता काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट पासपोर्ट बनाउनु भएको छ। गायक पशुपति शर्माले निकालेको एउटा गीतको विवादले सामाजिक सञ्जाल मात्र होइन, संसद समेत तातेको छ। संसदभित्र सत्तारूढ दल नेकपा र सरकारमाथि अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेपको आरोप लागेको छ। सत्तारूढ दल नेकपा निकट युवा सङ्घले शासकीय विकृतिहरूमाथि व्यङ्ग्य गरिएको शर्माको गीत बहिष्कार गर्न आह्वान गरेको थियो। उक्त आह्वानपछि शर्माले विवादास्पद शब्द हटाउने भन्दै युट्युबबाट गीत हटाउनुभयो। त्यसपछि विपक्षी काङ्ग्रेसले प्रतिनिधि सभाको बैठकमै यो विषय प्रवेश गराएको छ। विवेकशील नेपाली दलले सडक प्रदर्शन गरेको छ। लोकगीत प्रतिष्ठान लगायतका कला क्षेत्रका व्यक्ति र संस्थाहरूले गीत जस्ताको तस्तै पुनः सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। अर्थशास्त्रीहरूले नेपालको आर्थिक अवस्था नकारात्मक भएको टिप्पणी गरिरहेका बेला अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले भने फरक खालको प्रतिवेदन सार्वजनिक गरेको छ। कोषले हालै सार्वजनिक गरेको प्रतिवेदनमा चालु वर्ष नेपालको आर्थिक वृद्धि दर 6.5% हुने प्रक्षेपण छ। यो प्रक्षेपण सरकारले यो वर्ष बजेटमा घोषणा गरेको लक्ष्यसँग मेल खान्छ। नेपालमा आर्थिक गतिविधि बढेको, केही संरचनागत परिवर्तन भएको र विशेष गरी बिजुलीको आपूर्तिमा भएको सुधारले अर्थतन्त्र विस्तार द्रुत हुने कोषको दावी छ। अब आउनुहोस् आजको विषयमा केन्द्रित हौँ। सङ्घीय संरचना अनुसार बनेको सातवटै प्रदेश र केन्द्रीय सरकारले यही साता आफ्नो एक वर्षीय कार्यकाल पूरा गरेका छन्। तर केन्द्र र सातवटा प्रदेश सरकारको काम भने औसत मात्र देखिन्छ। तीन तहको सरकार हुँदा पनि जनताको अपेक्षा अनुसार दैनिक जीवनमा खासै सुधार देखिँदैन। त्यसैले केन्द्रदेखि प्रदेश सरकारको प्रभावकारितामाथि प्रश्न उठेको छ। प्रदेशहरू केन्द्रले अधिकार नै नदिएको भन्दै आफ्नो लाचारी प्रकट गरिरहेका छन्। कर्मचारी नपाएको, बजेट नपुगेको, कानुन समयमा नबनेको लगायतका उनीहरूको गुनासो अझै पूर्ण रूपमा सम्बोधन भइसकेका छैनन्। आजको कार्यक्रममा हामी 2 नम्बर प्रदेशमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। गत वर्ष फागुन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीले 41औं प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेकै दिन प्रदेश नम्बर 2 को मुख्यमन्त्रीका रूपमा लालबाबु राउतले पनि शपथ लिनुभयो। मधेसी अधिकार फोरम र राष्ट्रिय जनता पार्टीको गठबन्धन सरकारका मुख्यमन्त्री लालबाबु राउतले शपथ लिए लगत्तै 100 दिने कार्ययोजना प्रस्तुत गर्नुभयो। आज वर्ष दिन पूरा हुँदै गर्दा राउत सरकारका कति योजनाहरूले मूर्त रूप पाए त वा कति पाउने बाटामा छन्? कि प्रतिपक्षीहरूले भने जस्तै विकासको सट्टा अनावश्यक विवादमा मात्र रुमलिएको छ? कहिले भाषा त कहिले नागरिकताको विवाद, कहिले अमेरिका जान रोक त कहिले सरकारी कार्यालयमा ताला र कहिले केन्द्र तथा प्रधानमन्त्रीसँगको सम्बोधन लगायतको विवादमा मात्र किन फसिरहनु भएको छ राउत? ठूलो र महत्वाकांक्षी योजना बनाएको सरकार आफ्ना योजना पूरा गर्न किन चुक्दैछ? केन्द्र र प्रदेश बीचको खास झगडा के हो? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत।
आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई। मुख्यमन्त्रीज्यू, टफटकमा स्वागत छ।
धन्यवाद सर।
के छ 2 नम्बर प्रदेशको हालखबर? एक वर्ष पुरा भयो तपाईँ पनि मुख्यमन्त्री बन्नुभएको।
ठिकै छ, हामी आफ्नो प्रयास जारी राखेका छौँ। संविधानमा भएको व्यवस्थालाई हामी कार्यान्वयनपट्टि लागेका छौँ। सीमित स्रोत साधनभित्र पनि नीति कार्यक्रम बजेट ल्याएर हामी चाहिँ कार्यान्वयनपट्टि लागेका छौँ। सङ्घबाट सीमित कर्मचारी पठाए पनि हामी नआतिएर आफ्नो काम सुरु गरेकै छौँ।
प्रदेशका बासिन्दाले चाहिँ यो एक वर्षलाई कति ठिक मानेका छन् तपाईँले माने जस्तै?
मानेका छन् कि कुन मामलामा भन्दाखेरि हामीले आफ्ना पीडाहरू सार्वजनिक गर्दै आएका छौँ। हामी भन्दै आएका छौँ कि पोलिटिसियन्सहरू काम गर्ने होइन, काम गर्ने त ब्युरोक्रेट्स हुन्, कर्मचारी हुन्। अहिले जुन पहिले नै गृह कार्य गरेर कर्मचारी पठाउनु पर्ने हो, समयमा हामीले दिनुपर्ने, विभिन्न किसिमका संरचनाहरू कार्यालयहरू हामीले ह्यान्डओभर गर्नुपर्ने हो, त्यो नगरेर अहिले जुन किसिमको समस्या उत्पन्न भएको छ त्यो अहिलेको सङ्घीय सरकारको कारणले भएको छ, हाम्रो कारणले होइन। त्यसैले
तपाईँले केही एक वर्ष अगाडि तपाईँले आफ्नो कार्ययोजना बनाउँदै गर्दाखेरि यी सबै कुराहरू त आकलन गर्नुभएको थियो होला, अथवा मलाई पोइन्टमा भनिदिनुहोस्, तपाईँले एक वर्ष अगाडि तपाईँले प्रस्तुत गरेको कार्ययोजनाहरूमा के के कुराहरूले सही बाटो लिए, के के कुराहरू देख्न पाइन्छ?
मैले सुरुमा विकास निर्माण त हाम्रो प्रमुख हो नै, यसको साथसाथै समाजलाई रूपान्तरण कसरी गर्ने, समाजमा मान्छेको सोचलाई कसरी परिवर्तन गर्ने, जस्तो कि मैले हेरेँ कि महिलाहरूलाई इम्पावर्ड कसरी गर्न सकिन्छ, महिलाहरूलाई कसरी शिक्षामा पहुँच बढाउन सकिन्छ।
हो, होइन, अमेजिङ। म तपाईँको प्रोग्राम म अहिले पढेर सुनाउँछु, अमेजिङ छ। जस्तो तपाईँलाई भन्छु, तपाईँले प्रदेश नम्बर 2 को हरेक जिल्लामा स्मार्ट सिटी बनाउने, क्रमैसँग आउन, स्मार्ट सिटी बनाउने भन्नुभएको थियो। कुन कुन जिल्लाहरूमा स्मार्ट सिटी बनाउनु भयो, बनाउने प्रक्रियामा छ? मलाई घुम्न मन लागेको छ स्मार्ट सिटी हेर्न, कहाँ गएँ भने देख्छु तपाईँको स्मार्ट सिटी 2 नम्बर प्रदेशमा?
होइन, अहिले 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 हाम्रो परिकल्पना हो। हुन त अहिले हामी आधार अहिले चाहिँ त्यसको चाहिँ हामी आफ्नै हिसाबले सर्वे गरिरहेका छौँ। आइडिया हाम्रो आएको हो, हामी
यो एक वर्षको अगाडिको आइडिया आज कहाँ पुगेको छ?
होइन एक वर्षको आइडिया भन्दाखेरि यो हामी पछि आएर हुन त सुरुमै हाम्रो स्मार्ट सिटीको कन्सेप्ट थियो, तर यसमा चाहिँ खासमा भन्ने हो भने हामीसँग म्यान पावर नभएर हामी यस
ठिक छ, कहाँ पुगेको छ? ठ्याक्कै कहाँ पुग्यो? एक वर्ष अगाडि तपाईँले घोषणा गरेका आज कहाँ पुगेको छ?
हामी
कन्सेप्चुअली मात्रै तपाईँहरू सोच्दै मात्रै हुनुहुन्छ?
यो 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 अलिकता यसमा हामी चाहिँ अब यसमा चाहिँ विभिन्न किसिमको तयारीहरू जस्तो सर्वेका कामहरू भइराखेका छन्, हामी गर्दैछौँ। सर्वेको कामहरू यता कसलाई राख्ने कसरी राख्ने भन्ने कुरा यसमा भइरहेको छ।
ओके, प्रदेश नम्बर 2 को कुन कुन जिल्लालाई विशेष आर्थिक क्षेत्र घोषणा गर्नुभयो? तपाईँले घोषणा गर्नुभएको छ?
अहिले खासमा भन्ने हो भने अहिले आर्थिक क्षेत्रमा त्यस्तो त कुनै खास गर्न सकिएको छैन, किनभनेदेखि समग्रतामा हेर्ने हो भने 8वटै जिल्लाको अवस्था उस्तै उस्तै हो, अलिकता मात्र फरक हुन सक्छ। जस्तो वीरगन्जमा अलि उद्योग धन्दा बढी हुन सक्छ होला अहिले अहिले तर
पहिलेदेखि थियो, अस्तिको मधेस आन्दोलनले बरु त्यसलाई अलिकति पछाडि धकेल्यो,
अलि मधेस आन्दोलनले भन्दा पनि अब जुन किसिमका अहिले जुन हाम्रो अब मैले भन्नुपर्दाखेरि अब सङ्घीय अब विभिन्न किसिमका हडलहरू खडा गर्ने, जस्तो कि त्यहाँका भन्सारमा पनि म हेर्छु विभिन्न किसिमका हामीलाई जसरी जानकारी गराइन्छ कि बिजनेसम्यानहरू चाहिँ यहाँ लगानी क्या अरे यहाँ इन्डस्ट्री खोल्नुभन्दा अन्यत्र खोल्दा राम्रो हुन्छ भन्ने कुरा।
ब्लकेडले। त्यसो भए यसरी स्वीकार्दा हुन्छ तपाईँले कि एक वर्ष अगाडि तपाईँले जे कार्ययोजना प्रस्तुत गरे पनि यो एक वर्षमा एक्ज्याक्टली केही भइसकेको छैन, तपाईँहरू सोचाइमा मात्रै हुनुहुन्छ, सामान्य प्री स्टडीमा मात्रै हुनुहुन्छ।
होइन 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 त होइन होइन त्यस्तो छैन। जस्तो कि हामीले ल्याएका नीति कार्यक्रमहरूमा धेरैजसो हामी चाहिँ अगाडि बढेका पनि छौँ। जस्तो कि तपाईँले भनौँ कि अहिले जुन चाहिँ विकास निर्माणका कार्यक्रमहरू त हामी नीति कार्यक्रममा अहिले चाहिँ जिल्ला जिल्लामा आफ्ना जुन कार्यक्रमहरू भइराखेको छ, मेरो आफ्नो स्तरबाट सुरु गर्ने मैले जस्तो कि मुख्यमन्त्रीको दुईटा अभियान महत्त्वपूर्ण अभियान हो, जस्तो कि तपाईँको जे बेटी पढाऊ बेटी बचाऊ अभियान, यो होइन होइन यो अभियान र अर्को स्वच्छता अभियानका कुराहरू, अन्य कुराहरू त छँदैछ।
म आउँछु त्यसमा। हो, राइट, ठिक ठिक।
स्वच्छता अभियानको कुरा गर्दाखेरि यो यहाँ चाहिँ करोडौँ हिन्दूहरूको आस्थाको केन्द्र रहेको जानकी मन्दिर, जुन जानकी मन्दिरलाई सौन्दर्यीकरणबाट हामी सुरु गर्ने भनेका थियौँ र मलाई के लाग्छ अहिले सारा प्रक्रिया पुरा भइसक्यो, टेन्डर पनि भइसकेको छ, मार्बलको चोइस पनि भइसकेको छ। मलाई लाग्छ कि 2-3 महिनाभित्र, बढीमा होला 4-5 महिनाभित्र यो कम्प्लिट हुन्छ।
त्यसैले अब क्रमशः विकास गरे।
त्यतिले पुग्छ मन्त्रीजी, जनताको अपेक्षा त जस्तो।
होइन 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 होइन, म तपाईँलाई एउटा सुरुवातको कुरा गरेको, यो सोचलाई सुरुवात, जस्तो कि कुनै ठाउँलाई हामीले गर्नुपर्ने कामको एउटा शुभारम्भ कहाँ भयो भनेर, जस्तो कि अब तपाईँले अन्य कामको हकमा जस्तो कि हामीले ल्याएका नीति कार्यक्रममा जस्तो कि अब किसानको हात हातमा रोजगारको कुरा पनि हामी गरेका थियौँ।
ओके ओके
त्यो यसको लागि तपाईँले भन्दाखेरि हामीले अब आवश्यक आफ्ना हात हातमा रोजगार, खेत खेतमा पानी, हामीसँग भएका रिसोर्सबाट चाहिँ विभिन्न ठाउँहरूमा डिप ट्युबवेलको चाहिँ अब डिप ट्युबवेल भनेको त तुरन्तै त्यसको चाहिँ प्रतिफल त आउँदैन, it takes time, समय लिन्छ।
हो, त्यसो भए तपाईँले भने जस्तै सडक, विद्युत, सिँचाइ, पानी, यो कामहरू भएको छ।
तर त्यो भइराखेको छ, भइराखेको त्यो प्रक्रियामा सुरु छ।
त्यो त तपाईँ हुँदा पनि अथवा यो सङ्घीय संरचनामा नजाइजाँदा पनि त्यो एउटा विकासको प्रक्रिया त
तर हाम्रो स्तरको हाम्रो प्लानिङको काम, जस्तो हामीले प्लानिङ गरेको अनुसार त्यो काम भइराखेको छ। जसरी कि हामी प्लानिङ गरेका थियौँ, हामीले योजना ल्याएका छौँ, त्यो योजनालाई हामी चाहिँ त्यस किसिमबाट हामी सुरु गरेका छौँ।
हो। हो ओके। कम्पेरिटिभली तपाईँसँग मैले किन भने तपाईँ 2 नम्बर प्रदेश सबैभन्दा बढी आन्दोलन भएको, तपाईँले अघि भन्नुभयो मसँग अनौपचारिक रूपमा कि सबैभन्दा बढी जनअपेक्षा भएको प्रदेश, रिसोर्सेस वाइज पनि प्रशस्त रिसोर्स पनि भएको र त्यसमाथि अरू प्रदेशहरूको तुलनामा हेर्दाखेरि तपाईँ अलिक बढी औपचारिक शिक्षा पनि प्राप्त गर्ने, कलेजमा पढाउनु भएको, तपाईँले अङ्ग्रेजी विषयमा एमए गर्नुभएको छ, त्यस पछाडि एलएलबी गर्नुभएको छ, लामो समय प्राध्यापन गर्नुभयो, सरकारी जागिरे पनि हुनुहुन्थ्यो पहिले होइन, नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो अनि पछि मधेसको आन्दोलनमा फोरममा बसेर तपाईँले बढी राजनीति गर्नुभयो। त्यसकारण पनि सायद अपेक्षा बढी छ, यसले मर्म बुझिया छ भन्ने होला। तर पछिल्लो एक वर्ष मैले तपाईँलाई यो भने पनि गलत हुन्छु या सही, तपाईँ विकासमा भन्दा पनि बढी केन्द्रसँग अलिकति वाद विवादमै बढी अल्मलिनु भयो, केन्द्रले यो दिएन र त्यो दिएन भनेर अलिक झैझगडामै व्यस्त हुनुभयो।
होइन, एउटा कुरा के छ भने जहाँसम्म प्रदेश 2 को सरकार र नेतृत्वको सरकार छ, हाम्रो जिम्मेवारी एकातिर त हामीले सीमित स्रोत साधनलाई एउटा अनुशासित हिसाबले आर्थिक मितव्ययिता गर्दै त्यो विकास निर्माणको काम गर्नु एउटा पक्ष छ। अर्को पक्ष के हो भने कि सङ्घीयताको थलो, सङ्घीयताको जननी, सङ्घीयतालाई जन्म दिने थलो नै तपाईँ 8 जिल्लालाई मान्न सक्नुहुन्छ अहिलेको र अहिलेको जुन प्रदेश नम्बर 2 लाई मान्न सक्नुहुन्छ। त्यसैले मलाई के लाग्छ भने मेरो दायित्व एकातिर सीमित स्रोत साधनलाई हामीले बनाएको नीति कार्यक्रम अनुसार अगाडि बढ्नु हो भने अर्कातिर मेरो अर्को थप दायित्व के छ भने जस्तो कि हामीले जुन सङ्घीय सरकारले जुन हामीले एक्सपेक्टेसन गरेका थियौँ, संविधानले जुन कुरालाई हामीले चाहिँ दिएको छ, हामी सबैको साझा दस्तावेज भनेको संविधान हो। संविधानले जसरी कि सङ्घीयता नयाँ संरचनामा मुलुक आइसकेपछि नयाँ संरचनामा अब कसरी नयाँ संरचना पनि स्थिर हुन्छ। अब तपाईँले भनौँ कि यहाँ यो मुलुकमा शान्ति स्थिरता र नभइन्जेलसम्म तपाईँको यो मुलुकले त समृद्धि हासिल गर्न सक्दैन, विकास त हासिल गर्न सक्दैन।
बिल्कुल बिल्कुल बिल्कुल
नेपाली सुखी खुसी जुन हामी कल्पना लिएर गरेर अगाडि बढेका छौँ त्यो त हुँदैन। त्यसैले मलाई के लाग्छ भने ठिक छ, आज तपाईँ संविधानमा भएका जुन प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई तपाईँ अक्षरशः पालन गर्नुहोस्। तपाईँ र हाम्रो भन्दाखेरि सङ्घ सरकार र प्रदेश सरकारको साझा दस्तावेज भनेको
नै सिधा यो मेरा दर्शकले यति घुमाउरो बुझ्दैनन्, सिधा सिधा भन्नुहोस्, तपाईँ के भन्नुहुन्छ? केन्द्रले अधिकार दिएन?
अधिकार दिएन, दिएन,
दिएन। तपाईँले यो यत्रो घुमाएको एउटा पोइन्टमा कुरा गर्दाखेरि तपाईँलाई केन्द्रले अधिकार दिएन, केन्द्रले प्रदेशलाई अधिकार दिएन।
अधिकार दिएन। अधिकारमा जस्तो कि अब
के तपाईँहरूलाई समस्या केन्द्रले दिएको स्थानीय तहलाई दिएको अधिकार प्रदेशले पाएन, त्यो स्थानीय तहको अधिकार हामीलाई चाहियो भनिरहनु भएको?
होइन होइन, त्यो होइन। किन भन्दाखेरि 3 तहकै सरकार गठन भइसकेपछि संविधानको धारा 56 को 2 तपाईँ हेर्नुहुन्छ भने राज्य शक्ति तिनटै तहभित्र राखिएको छ। मलाई के लाग्छ भने स्थानीय तहलाई जुन किसिमका संविधानले प्रत्यायोजित गरेको अधिकार तपाईँ दिनुहोस्, हाम्रो त्यहाँ चाहिँ कुनै किसिमको असहयोग, कुनै किसिमको विमति छैन।
ओके,
तर संविधानले जुन कुरा हामीलाई दिएको छ,
त्यो पनि पोइन्टमा भन्नुहोस्, के के दिएको छ, के के माग्नु भएको तपाईँलाई, केन्द्रले के के दिएन,
अब तपाईँ हेर्नु, संविधानको जुन अनुसूची तपाईँ 6लाई हेर्ने हो भने 6 को 1 नम्बरमा हेर्ने हो।
ठ्याक्कै के छ बुझ्ने गरी भनिदिनुहोस्। मेरो दर्शकको हातमा संविधान नहुन सक्छ अहिले।
म भन्छु त्यहाँ के छ भने प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशभित्र हुने एकदम स्पष्ट रूपले दिएको छ।
ओके, ए त्यही भएर तपाईँले केन्द्रले काम गर्नुभन्दा अगाडि नै जितेर तपाईँ आफैले गरिहाल्नुभयो।
तर हामी होइन, त्यो संविधानले दिएको कुरा संविधानको 259 के भन्छन् भने प्रदेश प्रहरी गठन गर्ने, गठन भइसकेपछि पोस्ट चाहिँ त्यसलाई सञ्चालन गर्ने, समन्वय गर्ने, त्यसलाई चाहिँ समायोजन के विभिन्न किसिमका जुन त्यसपछिको प्रक्रिया आउँछ नि, त्यसैले हामी चाहिँ त्यो संविधानको धारालाई टेकेर नै त्यस किसिमका गरेका छौँ। तर के देखियो भने कि सङ्घीय सरकारको जुन एटिच्युड देखियो, एटिच्युड भन्दाखेरि तपाईँले भन्नु कि प्रहरी प्रशासन हामीले ल्याइसकेपछि संविधानले त यो भन्दैन। संविधानले जब सङ्घीयतामा मुलुक गइसकेपछि त यो त के हो भने यो डिभिजन अफ पावर हो नि, यो उसलाई चाहिँ हामीलाई दिने होइन। No one is just the giver and taker, they are not giver and not we are taker
तर टेक्निकली तपाईँ वर्डै हेर्नुपर्ने सेन्टर, केन्द्र भन्नुभएको छ नि त होइन? तर केन्द्र भनिसकेपछि त केन्द्रको कुनै व्याख्या होला, केन्द्रको कुनै क्षेत्र अधिकार होला होइन?
होला, नीति निर्माण गर्ने
तर जस्तो जस्तो एउटा विवाद, केन्द्र आफैले सुरक्षासँग सम्बन्धित, प्रहरीसँग सम्बन्धित कुनै नयाँ नीति बनाउनुभन्दा पहिले तपाईँहरू एक स्टेप अगाडि निस्किनुभयो, हतार गर्नुभयो।
होइन। तपाईँ सुन्नुहोस्, संविधानले जुन कुरालाई दिइसकेको छ, अहिले तपाईँले भन्नु दुर्भाग्य छ नेपालमा संविधानले जुन प्रत्यायोजित गरेको एकदम स्पष्ट दिएको छ, एक नम्बरमै छ जे प्रदेशको प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशको जुरिडिक्सनभित्र छ, एकल अधिकारभित्र दिएको छ।
तपाईँलाई स्पष्ट दिएको छ संविधानले।
हो, हामी भनेको यो प्रदेश भनेको सङ्घीय सरकारभन्दा बाहिरको होइन। हामीले कहीं गलत गर्छौँ भने त्यो निर्देशन गर्ने, त्यसलाई नियन्त्रण गर्ने छ उहाँमा त्यो छ।
भनेको तपाईँ शान्ति सुरक्षाको सम्पूर्ण कमान्ड जुन तपाईँको केन्द्रसँग थियो, तपाईँ यो केन्द्रले मात्रै हैसियत राख्दैन, यो मसँग हुनुपर्छ, प्रदेशसँग हुनुपर्छ भनिरहनु भएको छ।
यो नेपालमा यो सङ्घीयता भनेको यो पहिलो होइन नि, अन्य ठाउँमा छ।
तर कति कुराहरू हुन्छन् होला नि शान्ति सुरक्षा अथवा केही कुराहरू त केन्द्रले केही सोच्न पाउँछ कि पाउँदैन?
हामी होइन होइन पाउँछ, अवश्य पाउँछ, अन्य अन्य कन्ट्रिजहरूमा छन्, तपाईँ जानुहोस् न, तपाईँ त्यहीँ चाहिँ हामी टाढा जानु पर्दैन, हामी भारतमै गएर हेर्दा हुन्छ नि।
ओके,
अब त्यहाँ त अब हेर्नु, तपाईँ यतिसम्म बनाउने रे, तपाईँ डिएसपीसम्म गर्न पाउने, त्यहाँ भएको शान्ति सुरक्षाको जिम्मा तपाईँको सिडिओलाई के त्यहाँ दिएर अधिकार, के त्यहाँ प्यारलेल सरकार बनाउन खोजेका छन्? प्यारलेल सरकार चलाउन खोजेको सङ्घीय सरकारले हो र? यो भनेको हामी भनेको त सङ्घीय सरकारको मातहतमा रहेर काम जे होस्, एउटा निर्देशन एउटा मुलुकको संविधानले नै हामीले जुन कुरालाई दिएको छ त्यसलाई लिएर अगाडि बढ्ने हो नि। यो त तीन तहको सरकार हो।
तपाईँले केन्द्रले योजनाहरू पनि दिएन भन्ने कुरा हो, केन्द्रीय योजनाहरू पनि हस्तान्तरण गरेन भन्ने गुनासो हो।
केन्द्रीय योजनाहरू त थोडा के भन्छन् थोर बहुत गरेका छन्, नगरेका होइनन्, केही जस्तो कि सशर्त अनुदानकै रूपमा गएका छन्, त्यो मेजर
गुनासो के हो ठ्याक्कै? अरू अरू केन्द्रले नदिएको कुराहरू के के छन् पोइन्टमा भन्नुहोस् लिस्ट।
होइन। गुनासो के छ भने हामीले समयमा कर्मचारी उपलब्ध नगराउनु र अहिले पनि समय कर्मचारीको ऊ नहुनु।
ओके, मैले मुख्यमन्त्रीजीसँग कुरा गर्दाखेरि एउटा अनुभूत गरेको कुरा के भने तपाईँ अलिकति केन्द्रीकृत मानसिकता, तपाईँले पटक पटक भन्नुहुन्छ केन्द्रीकृत मानसिकता, यो भने के? तपाईँ मुख्यमन्त्री हुनुहुन्छ फेरि केन्द्रीकृत मानसिकता भन्दै हुनुहुन्छ।
मैले होइन मैले के हो भने अब मुलुक एउटा नयाँ संरचनामा गइसकेपछि, सङ्घीयतामा गइसकेपछि अब सङ्घीयता कसरी चाहिँ सबैको लागि उपयोगी हुन सक्छ? किन भन्दाखेरि हामी सुरुदेखि उठाउँदै आएको सङ्घीयतामा यो मुलुकको विकास छ, स्थिरता छ, समृद्धि छ, सबै छ र एउटा विविधताभित्र एकता छ, सङ्घीयतामा यी जम्मै छ।
बिल्कुल।
यो मुलुक अब नयाँ हिजोका दिनसम्म अब भनौँ न 250 वर्षदेखि एकात्मक सोचमा भएको व्यक्तिलाई अब त्यो मानसिकता ह्याङओभर होला। अब नयाँ संरचनामा गइसकेपछि यो सिस्टम कसरी सबैको लागि उपयोगी हुन सक्छ,
तर त्यो ह्याङओभर तपाईँहरूमा पनि देखियो भने म गल्ती हुन्छु। जस्तो तपाईँले हतार हतार त्यो सुरक्षासँग सम्बन्धित एउटा कुनै ऐन ल्याउनुभन्दा पहिले तपाईँ आफ्नो प्रदेशको राजधानी तोक्न सक्नुहुन्थ्यो, एउटा प्रदेशको नाम राख्न सक्नुहुन्थ्यो, आफूले प्राप्त गरेका केही अधिकारहरू त फटाफट प्रयोग गर्दा हुन्थ्यो नि, बढी भन्दा पनि केन्द्रसँग अलिकति पङ्गा लिन पाए हुन्थ्यो भन्ने खालको केही त्यस्तो हो?
त्यो सबै हामी गरिरह त्यो होइन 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 त्यस्तो
अलिक बढी सशक्तिकरण महसुस भएको हो?
होइन होइन त्यस्तो होइन। हामी त ऊ राख्ने क्रममा छौँ, अहिले हामी चाहिँ छिटै ल्याउँछौँ। यसमा के छ भने जुन कुरा हामीलाई अब भन्नुहोस्, खास गरेर अरूको अवस्था त्यस्तो नहोला, तर प्रदेश नम्बर 2 को अवस्था अलि फरक छ। प्रदेश नम्बर 2 ले अहिलेको अवस्थामा हामीले भन्दै आएका छौँ कि हामी चाहिँ जुन व्यवस्थामा गइराखेका छौँ त्यहाँ आफ्नो हाम्रो शासन हुन्छ, आफ्नो प्रशासन हुन्छ, त्यहाँका युवाहरूलाई हामीले रोजगार दिनु छ, त्यहाँका पुलिसमा चाहिँ हामीले खटाउनु लगाउनेदेखि लिएर विभिन्न आयोग, लोकसेवा आयोग गठन गरेर हामीले उनीहरूलाई नियुक्त गरेर त्यहाँ चाहिँ आफ्नो शासनभित्र आफ्नो प्रशासन चाहिँ सञ्चालन गर्ने मेरो सुरुदेखिको सोच रहेको छ।
अब मैले तपाईँले भन्नुहोस्, यदि प्रहरी यहाँलाई
तर तपाईँको हतार पनि केमा त, जस्तो केन्द्रले प्रहरी ऐन बनाएको छैन, तपाईँ फटाफट प्रहरी ऐन बनाउन लाग्नुभयो।
होइन केन्द्र उसले बनाउनु पर्छ भन्ने कुरा संविधानले भन्दैन नि त। गठन प्रदेश प्रहरी भइसकेपछि अब सङ्घीय सरकारको अहिले 2012 सालकै प्रहरी ऐनले चलिरहेको छ, उहाँहरूले हात हतारो छैन।
ओके, ठिक छ।
मलाई लाग्छ सङ्घीय सरकारको गृहमन्त्रीजीलाई प्रधानमन्त्रीजीलाई हतारो नहोला, किनभने उहाँहरूसँग अलरेडी सिस्टम छ, त्यो सिस्टममा उहाँहरू चलिराख्नु भएछ। प्रदेश जो चाहिँ नयाँ सोच, नयाँ आकाङ्क्षा र त्यसमा पनि प्रदेश 2 का जनता जो चाहिँ सङ्घीयताको लागि शहादत दिएका छन्, लडेका छन् र यो मुलुकमा चाहिँ सङ्घीयता संस्थागत गर्नको लागि पनि उनीहरू अगाडि बढ्दैछन् भनेपछि उनीहरूको चाहना के छ भने हाम्रो शासन, हाम्रो प्रशासन कसरी त्यहाँ मजबुत हुन्छ, यसको लागि तपाईँ प्रहरी प्रशासन नभइकन सरकार भनेको के? प्रहरी प्रशासन बिनाको सरकार हुन्छ? सरकार भनेको के हो? सरकारको लागि त तपाईँले भन्दा हो भन्दा त्यहाँ कलम होइन, बन्दुक र के भन्छन् पैसा तीन हो नि। करको लागि पनि हामीले कसरी हामी आफ्ना रिसोर्सलाई मोबिलाइज गर्न सकिन्छ त्यो छ। कलम भन्दाखेरि त्यहाँ ब्युरोक्रेट्सहरू त्यहाँका जुन त्यहाँ चाहिन्छ नि, कर्मचारी त चाहिन्छ। अर्को भनेको बन्दुक भनेको त सुरक्षाकर्मी हो, यो त चाहिन्छ नि।
ठिक छ, ठिक छ, ठिक छ। तर तपाईँलाई चाहिँ केन्द्रले काम गरेन, केन्द्रले काम गर्न दिएन भन्दा भन्दै तपाईँको आपत्ति त फेरि संविधानसँग पनि छ।
होइन, सुन्नु, संविधानमा कहाँ छ भने संविधानमा यस्ता कुराहरू पनि छ तपाईँलाई जहाँ चाहिँ हाम्रा असन्तुष्टिहरू छन्।
संविधान आफै पनि विभेदकारी भयो।
दुर्भाग्य के छ, म तपाईँलाई भन्नु, दुर्भाग्य के छ कि सङ्घीयता यो संविधान आइसकेपछि धेरैजसो हाम्रा त विमति त थियो नि, असन्तुष्टि त थियो, तर ती असन्तुष्टिहरूलाई हामी चाहिँ अब ठिकै छ संविधान आइसकेपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्दै हामी अगाडि बढ्ने। जसरी कि उहाँहरूले संविधान ल्याउनु भयो, हामी त त्यो बेला संविधानलाई त तपाईँले थाहै होला जे तराई मधेस त त्यो बेला एकदमै आन्दोलनमा थियो र यहाँ चाहिँ काठमाडौँमा चाहिँ अब दीपावली र एकदम हर्षोल्लासमा थिए।
बिल्कुल।
तर अहिले हामी भन्दैछौँ कि संविधानले जुन कुरालाई दिएको छ त्यो कार्यान्वयनमा तपाईँहरू किन पछि परिराख्नु भएछ? त्यो किन तपाईँले संविधानले जुन तपाईँ हामी बिचमा जुन राखेको छ यो प्रदेशले गर्न सक्छ, यो सङ्घले गर्न सक्छ, किन चाहिँ त्यो किसिमको हस्तक्षेप गर्ने? एउटा कुरा जस्तो कि
तर यसमा मैले यो भने के हुन्छ, तपाईँहरूको जुन कल्चर छ नि, यो विरोध गर्ने, लड्ने, पोलिटिसियन्सहरूको बढी पोलिटिकल पार्टीहरूको, त्यो जहाँ जहाँ पनि एउटा परिस्थितिमा देखाइहाल्नुहुन्छ आफ्नो क्यारेक्टर, त्यसो भन्दा हुन्छ।
है
फेरि काम गर्ने कति अवसरहरू, बाटाहरू छन् नि। तपाईँ एउटा रिसोर्स भएको, प्रशस्त जनसङ्ख्या भएको, अरू धेरै प्रदेशहरूको तुलनामा प्रशस्त पूर्वाधारहरू भएको जिल्लामा, प्रदेशमा प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, गर्ने यति धेरै ठाउँ छ। तपाईँ केन्द्रलाई दोष देखाएर अथवा संविधानले व्यवस्था गरे अनुसार केन्द्रले मलाई अधिकार दिएन अथवा योजना दिएन भनेर यो दोष देखाउनुभन्दा त त्यही गर्ने ठाउँहरू प्रशस्त थिए नि, होइन?
म तपाईँले भनौँ होइन, एउटा कुरा, यदि सङ्घीय सरकारले प्रदेशलाई भन्दाखेरि प्रदेशहरूलाई यदि विकास युनिट बनाउने मानसिकताले यदि अगाडि बढ्छ, विकासको एक इकाइ मात्र, विकासको इकाइ मात्र बनाएर अगाडि बढ्न यदि सङ्घमा बस्ने सरकारका नेतृत्व गर्नेहरू, सरकारका ओहदामा बस्नेहरूको मानसिकता हो भने त्यो प्रदेश 2 को सरकारलाई र प्रदेश 2 का जनतालाई स्वीकार्य छैन।
त्यो गरिहाल्दा हुँदैन? जनताले केही अनुभूत गरोस् भन्ने मात्रै मेरो चाहना
किन छैन भन्दाखेरि हामी सङ्घीयताको लागि लडेका छौँ। सङ्घीयताको अर्थ सङ्घीयतामा गइसकेपछि जहाँ जसको बाहुल्यता हुन्छ त्यहाँ उसको स्वशासन हुन्छ र सङ्घमा साझा शासन हुन्छ।
होइन। त्यो त तपाईँले भनिरहेको, इङ्गित गरिरहेको अरूलाई पनि त्यस्तो चाहना होइन होला, नभए किन संहितामा जानु पर्थ्यो र?
अब होइन, एउटा कुरा भनौँ, तर अहिले जुन मुलुकमा मैले पटक पटक दोहोऱ्याइदिएँ, अहिले केही व्यक्तिहरूको लागि के भएछ भने सङ्घीयतामा यो गइसकेपछि यो सङ्घीयता यो प्रदेशहरू गठन भइसकेपछि यी अनवान्टेड बेबी भएछन् भन्दाखेरि फाल्न पनि नसकिने र माया र मोह पनि र उसलाई जुन किसिमका पौष्टिक आहार चाहिने सुरुका दिनमा चाहिने कुराहरू पनि नदिने, सबै हचुवाको बलमा, एउटा कुरा सबै हचुवाको बलमा।
तर एउटा मुख्यमन्त्रीले नै अनुमान
अब मानिहाल्नुहोस् कि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको गठन नगरिकन एउटा चाहिँ अन्तर सरकारी वित्तीय ऐन ल्याएर 15% गाउँपालिका र नगरपालिका र 70% दिने, यो कुन मापदण्डले दिएको, कुन आधारले दिएको? विकास गर्ने थलो चाहिँ प्रदेश र स्थानीय तह हो, 70% यहाँ राखेर यहाँ चाहिँ पुरै चाहिँ अब आफ्नो महन्त भएर हामी जे पनि गर्न सक्छौँ। सानो सानो योजनामा पनि तपाईँले भन्नु, सानो सानो योजनामा पनि सङ्घीय सरकारले हात लगाउन मिल्छ?
तर म सर
एउटा मझौला खालको ठुला योजना छ भने, राष्ट्रिय गौरवको योजना छ भने गर्नु, साना योजना मझौला योजना पनि तपाईँ गर्न थालेपछि प्रदेश र के अरे स्थानीय तहको काम के?
मलाई माफ गर्नु होला, यो पहिले खाइहालौँ, पहिले पेट भरिहालौँ अनि विरोध गरौँ जस्तो देखिएन। तपाईँ आफै एउटा कुनै प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, नेपालको संविधान अनुसार एउटा सङ्घीय प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ।
हजुर,
तपाईँ आफै मेरो सोमा पटक पटक अन्य ठाउँमा सार्वजनिक ठाउँमा तपाईँ भन्नुहुन्छ कि सङ्घीयता यो अनवान्टेड बेबी जस्तो भयो। यो कुनै मोरलले दिन्छ?
म भने होइन, होइन म भने होइन, होइन म सुन्नु सुन्नु, मैले त त्यही भनेर उहाँहरूको जुन नियत छ त्यो उहाँहरूको लागि यस्तो भएछ।
कन्ट्राडिक्टरी, एकदम विरोधाभास भएन त्यो।
मैले उहाँहरूले जुन एकछिन मैले भने कि अहिले हामीलाई चाहिने कर्मचारी सङ्घबाट एउटा कुरा तपाईँले बडा दुर्भाग्य छ,
तर यो यसरी भन्दै हिँड्नु, यो नेगेटिभ भाइब्स क्रिएट गर्दै हिँड्नुभन्दा अरू कुनै विधि छैन तपाईँसँग? तपाईँ आफै कुनै तपाईँसँग पार्लियामेन्ट छ होइन, प्रदेशमा तपाईँसँग बहुमत छ होइन, तपाईँ प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूलाई भेट्न बोलाउनुहुन्छ, संवाद गर्न बोलाउनुहुन्छ, कति कुराहरू मोरलसँग पनि जोडिन्छ अथवा एउटा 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 पोलिटिसियनको कुनै एउटा इथिक्स पनि हुन्छ होला नि त।
हामी पटक पटक म त्यहाँ पनि कुरा राख्छु, होइन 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 म राख्छु, त्यहाँ पनि राख्छु। किन तपाईँहरूको यो नियत यस्तो भएछ, तपाईँहरू किन यसलाई सपोर्ट गर्नुहुन्न?
ओके।
अब मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा गएको जुन चाहिँ एउटा सर्टेन सिस्टम हुन्छ, त्यहाँ चाहिँ रिसोर्स कसरी तपाईँ डिस्ट्रिब्युट गर्ने, त्यहाँका प्रशासनलाई एडमिनिस्ट्रेसनलाई कसरी सहयोग गर्ने, तपाईँको अहिलेको सुरुको अवस्थामा आफ्नो प्रहरी प्रशासन, आफ्नो चाहिँ लोकसेवा, आफ्ना विभिन्न किसिमका सिस्टम तयार नभइसकेको अवस्थामा जुन किसिमका कपरेसन, जुन किसिमका एउटा सहयोग सङ्घीय सरकारबाट हुनुपर्थ्यो त्यो हुन सकेको छैन। गुनासो यहाँ हो। अब पहिलो कुरा त कर्मचारी समयमा नपठाउनु, जो कर्मचारी त्यहाँ जान चाहन्छ उसलाई नपठाउने, नजाने कर्मचारीलाई त्यहाँ पठाउने। म त भन्छु ठिक छ, तपाईँहरू यो मुलुक सङ्घीयतामा गइसकेपछि तपाईँ सङ्घीय कर्मचारी जम्मै राख्नुहोस्। हामीलाई एउटा सर्टेन जुन चाहिँ हामी आफ्नो प्रहरी भर्ना गर्छौँ, हामी आफ्ना प्रशासन खडा गर्छौँ, त्यहाँ गर्दाखेरि त्यहाँ भर्ना भएको व्यक्तिको लोयल्टी पनि प्रदेशप्रति हुन्छ। यो कुनै मुलुक एउटा मात्र होइन कि यहाँका हामी नयाँ किसिमका प्रहरी प्रशासन भर्ना गरिराखेका छौँ, हामी गर्थ्यौँ।
ती आज रातारात तपाईँले लिएका कर्मचारीले तपाईँको स्पिरिट बुझ्न सक्छन्, तपाईँको एउटा विकासको प्रक्रिया अथवा तिनलाई गति दिन सक्छन् कि केही एक्सपिरियन्स, केही सेन्टरबाट पठाउन खोजेका कर्मचारीहरूले कुनै अर्थ अथवा महत्त्व राख्छन्?
तपाईँ एकदम राख्छन्, मैले त्यसलाई भने होइन। त्यो दुवै
धेरैले त तपाईँलाई के शङ्का गर्छन् भने आज नै हामीले अरू कसैलाई नियुक्ति दिन पाइएलो भने फेरि उही आफ्ना मान्छेहरू आफ्ना आसेपासेले भर्न पाइन्छ कि भन्ने।
आफ्ना मान्छे होइन, त्यो आयोग हेर्नु त्यो कमिसन हामी गठन गर्छौँ, लोकसेवा, प्रादेशिक लोकसेवा जुन चाहिँ संविधानले परिकल्पना, मैले त्यसैले भनेको संविधानको धारा 302 तपाईँ पढ्नुभयो भने त्यो यथास्थितिमा जुन चाहिँ अहिले कर्मचारी छ त्यसलाई तिनटै तहमा समायोजन भन्दाखेरि पुरानोहरू रिटायर हुँदै जान्छन्, नयाँहरू त्यसलाई चाहिँ ठाउँ ओगट्दै जान्छन्। हामी पनि सबैलाई त्यो राख्ने भने होइन। अहिलेको मेरो के थियो भने तपाईँ अब मुलुक सङ्घीयतामा गइसकेपछि जुन किसिमका अब सहयोग सङ्घीय सरकारबाट हुनुपर्थ्यो, जुन किसिमका हामीले कर्मचारीदेखि लिएर स्रोत साधनको डिस्ट्रिब्युसनदेखि लिएर त्यहाँका भएका जुन कार्यालय व्यवस्थापनदेखि लिएर जुन किसिमका तदारुकताका साथ, जुन तदारुकताका साथ सहयोग हुनुपर्थ्यो त्यो नभएर यो दुःखको कुरा हो।
ठिक छ, तर तपाईँले यो कुरा भन्दै गर्दाखेरि चाहिँ कति कुराहरूमा चाहिँ फेरि तपाईँहरू आफै पारदर्शी हुनुहुन्न, तपाईँहरू आफै कति कुराहरू वैज्ञानिक विधिबाट गर्नुहुन्न भन्ने आरोप पनि छ। जस्तो तपाईँले बडो इन्ट्रेस्टिङ कन्सेप्ट ल्याउनु भएको थियो, बेटी पढाऊ बेटी बचाऊ। धेरै मान्छेले यो पारिपट्टिको रेप्लिकेसन हो भने विकासको राम्रो कुराहरू जहाँबाट पनि सिक्न इन्सपायर्ड हुन पाइयो। तर तपाईँले त्यो बेटी पढाऊ र बेटी बचाऊ भन्ने कार्यक्रममा चाहिँ अलिकति तपाईँको हिसाब किताबको पारदर्शिता छैन भन्ने खालको केही गुनासोहरू हो प्रतिपक्षीहरूबाट?
त्यो त अहिले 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 केही कामै भए होइन।
के प्रतिपक्षी के
एउटा कुरा तपाईँलाई म भनौँ, त्यो कार्यक्रममा त केही अहिले सुरु नै भएको छैन। अब हेर्नुहोस् त, होइन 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 होइन, एउटा कुरा म भन्छु, म आएपछि सुरुमा जुन शपथ लिएपछि म 3 महिनाको नीति कार्यक्रम ल्याएका थिएँ।
भनेपछि यो एक वर्षमा केही पनि भएको छैन तपाईँको प्रदेशमा? ओके,
अब 3 महिनाको नीति ल्याउँदाखेरि मैले भने 80-85 लाख थियो, मैले भने साइकल किन्नलाई भन्नु। जब लास्ट समय आयो त्यसपछि त्यहाँ प्रशासनका चाहिँ अब मेरो कार्यालयका सचिव अहिले हजुर के के गडबड भयो, अब सुन्नुहोस् बडा इन्ट्रेस्टिङ छ होइन।
ठिक छ,
त मैले भने के गर्नुपर्छ, मैले भने त अप्ठ्यारो भयो नि त होइन यो त अब हामी खरिदेनको अलिकता त्यो फलो गरेन भने त्यो बित्यो।
फेरि के भन्यो, तपाईँ मानसिकताको मैले कुरा किन पटक पटक दोहोऱ्याउँदैछु यसबाट पनि देखिन्छ। मैले भने ठिक छ, मैले भने त्यसो भए त किन पाइँदैन, त उहाँले भन्नुभयो कि ठिक छ कि हामी 5 लाखसम्म त यसरी खरिद गर्न सक्छौँ। त 5 लाखको उहाँ नै साइकल खरिद जुन चाहिँ अस्ति चाहिँ एउटा गाउँपालिका सप्तरीको एउटा गाउँपालिकामा दिएर आयो।
ओके,
अर्कोमा भनौँ, त्यसपछि सुरुमा नै तपाईँ साइकलको उ गर्नुहोस्, विज्ञापन गर्नुहोस् हामीलाई। किन भन्दाखेरि मेरो सोच के छ भने त्यो गाउँ गाउँमा जुन सामुदायिक स्कुलमा पढ्ने छोरीहरू छन् उनीहरूको लागि कमसेकम यो आर्थिक वर्षमा 1-1 हजार साइकल दिने, हरेक जिल्लामा 1-1 हजार, मतलब टोटल 8 जिल्लामा 8,000 साइकल दिने, यसको लागि गर्नुभयो। एकजना 5वां नम्बरको व्यक्तिले के लेखेर पठाइदिए, त्यसपछि के गर्नुभयो कि 5वां नम्बरको परेन, अब बडा इन्ट्रेस्टिङ परेन, त्यसपछि यहाँ फाइल झिकाए, त्यसपछि अहिले चाहिँ फाइल खोलेर राखेको छ, सायद कसैको परेको छ मलाई थाहा छैन।
ठिक छ ठिक छ ठिक छ ठिक छ, गुनासो।
अर्को यसमा एउटा थपो र अर्को कुरा के छ, हामी सूचना गरेका थियौँ तपाईँको 1 लाख बिमाको लागि है, जुन 9 गते यही राष्ट्रपतिजी, सम्माननीय राष्ट्रपतिजी सुरु गरिराख्नु भएको छ, वीरगञ्ज पर्सि सुरु गरिराख्नु भएको छ। यो कार्यक्रमको लागि हेर्नुहोस्, यो कार्यक्रमको लागि हामी सूचना दियौँ, धेरै एलआइसी ब्याङ्कहरू आए। हामी सूचना दिएपछि एलआइसीले 30,000 1 लाखको लागि 20 वर्ष पुगिसकेपछि 1 लाखको लागि भनिराखेको एलआइसीले हामीलाई दिने, हामी सूचना गरेको पनि मलाई लाग्छ कि 13,600 कि 700 जति एउटा प्रभु ब्याङ्कले चाहिँ स्वीकार गरेको छ। त्यति मात्र होइन, उसले 1,000 थपेर पछि चाहिँ त्यो छोरी 20 वर्ष पुगिसकेपछि 1,25,000 दिने भएछ। हामी कम्पिटिसन गरेका छौँ, डाइरेक्ट एकाउन्टमा केटी छोरीहरूको एकाउन्टमा जाने भएपछि अब
ओके, सुन्दर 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 सुन्दर। तपाईँलाई एउटा लागेको आक्षेप, म कुनै कुनै अलिकति क्रिटिकल थिङ्किङ गर्ने कसैले सोधिरहेको थिएँ कि गुनासो बढी छ तपाईँको। यो एक वर्षमा मुख्यमन्त्रीज्यू हामीले यस्तो पाएका छौँ कि साह्रै धेरै भोकल, अब एलएलबी पढ्नु भएको, एमए गर्नुभएको, त्यो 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 क्षमता उहाँसँग यति भाषणमा बडो तगडा हुनुहुन्छ, काममा केही पनि भएको छैन। एक वर्ष अगाडि उहाँले प्रस्तुत गरेको कार्ययोजना केही पनि भएको छैन। नभए तपाईँ आफै आएर हेर्नुहोस्, हुँदा हुँदा कतिसम्म भने तपाईँको यो बेटी पढाउ बेटी बचाऊ कन्सेप्ट राम्रो छ, हरेक छात्राहरूले साइकल पाउँछन् भन्ने, त्योभन्दा पनि तपाईँको उहाँको कार्यालय, तपाईँले अर्को एउटा प्रोग्राम चलाउनु भयो स्वच्छता कार्यक्रम होइन, यो भनेको के थियो? मुख्यमन्त्रीको स्वच्छता अभियान चाहिँ सरसफाइ, हराभरा स्वस्थ सफा देखियो सहर भनेको, तर मुख्यमन्त्रीको कार्यालय परिसरभित्रै तपाईँ जानुभयो भने त्यहाँको फोहोर कति दिनसम्म उठ्दैन, मान्छेले पान खाएर थुकिरहेको, उहाँका कर्मचारीले थुकिरहेछन् भनेर भन्दै
पान खाएको त पाउनुहुन्न, पान खाएको त पाउनुहुन्न, त्यस्तो छैन अहिले, त्यस्तो होइन होइन होइन, पान खाएको होइन।
कहाँ कहाँ पाइँदैन? तपाईँको कार्यालयभित्र मात्रै, वरपर,
कार्यालयमा हाम्रो पान खाने मैले अहिले हेरेको छैन, खाने व्यक्ति होला तर पान खाएको थुकेको छैन अहिले।
अथवा स्वच्छ भएको छ। 2 नम्बर प्रदेश ट्याक्क हो, केही सहरहरू हुन्, जनकपुर सफा भएको छ, वीरगञ्ज सफा भएको छ।
अहिले होइन होइन, एउटा त्यो होइन, जनकपुर होइन, पहिलेभन्दा त अवश्य बेटर भएछ।
सफा भने के?
तपाईँ त्यसो भए जनकपुर पुग्नु भएको छैन, तपाईँ 6 महिना अघि पुग्नु भएको जनकपुर, तपाईँको कमसेकम 6 महिना अघि गएको वीरगञ्जमा पनि सुधार आएको छ। मैले यो रातोरात मान्छेको मानसिकता परिवर्तन हुँदैन, बिस्तारै हुँदै जान्छ, बिहेभियरसँग जोडिन्छ यो।
यो बिहेभियरसँग जोडिन्छ, बिहेभियर चेन्ज गर्न समय लाग्छ।
तर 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 अहिले तपाईँ अवश्य जाँदाखेरि फरक पाउनुहुन्छ जस्तो मलाई लाग्छ।
इन्ट्रेस्टिङ। ओके, अब यो एउटा पक्ष छँदै थियो। धेरैको अर्को चाहना चाहिँ के भयो भने, त्यस्तै आरोप, अर्को आरोप तपाईँलाई के भने, काम गर्ने प्रशस्त ठाउँ आधार हुँदा हुँदै पनि यो केन्द्रसँग पङ्गा लिएर बसिरहनु भएको छ। कहिले प्रधानमन्त्रीसँग बढी जस्तो सम्बोधनको सवालमा अथवा के के छ तपाईँको आपत्ति, के के हो प्रधानमन्त्रीज्यूसँग?
होइन, मेरो आपत्ति केही छैन।
उहाँको के हो तपाईँसँग आपत्ति?
होइन, प्रधानमन्त्रीजीसँग म उहाँलाई अब मुलुककै हाम्रो सबैको प्रधानमन्त्री भएपछि म उहाँलाई एकदमै आदर गर्छु, म उहाँलाई सम्मान गर्छु।
उहाँको चाहिँ केही आपत्ति छ तपाईँसँग?
होइन, म उहाँसँग पनि भेट्दाखेरि कुनै आपत्ति पनि छैन उहाँको।
अनि 6-6 घन्टा एउटा मुख्यमन्त्रीलाई किन रुँगाइदिनु भयो तपाईँ?
मलाई होइन होइन, त्यो होइन, उहाँले रोक्नु भएको थिएन, तपाईँले भन्नु उहाँले रोक्नु भएकै थिएन। म तपाईँलाई जानकारी गरौँ, होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन, म तपाईँले त्यो ब्रिफिङ गरौँ त म होइन होइन, एउटा कुरा म उहाँलाई बोलाएपछि नि त्यही दिन उहाँहरूको राष्ट्रपति पार्टीबाट को हुनेहरू चल्थ्यो, तपाईँ जानुहुन्छ कि बस्नुहुन्छ, चिया खाएर बस्नुहोस् न।
प्रधानमन्त्रीको कार्यालयको ढोका अगाडि 6 घन्टा बस्नुभयो अघिल्लो पटक, होइन? के हो? ल क्विकली, समय धेरै प्रश्नहरू छन्, समय सिद्धिला। हो,
त्यसपछि उहाँहरूकै बैठक एक्सटेन्ड भयो, आएर मलाई उहाँले आफै चाहिँ देशको अब प्रधानमन्त्री मलाई बिचमा दुईचोटि आएर भन्नुभयो तपाईँलाई त अप्ठ्यारो त छैन। बिचमा उहाँ चाहिँ हामी बस्दाखेरि माधव नेपालजी पूर्व प्रधानमन्त्री उहाँसँगै आउनुभयो र मलाई पहिलोचोटि मलाई गर्व छ, देशको प्रधानमन्त्री मसँग 35 मिनट छलफल गरे। तपाईँको 1 बजेदेखि लिएर 1:35 सम्म पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी र अहिलेको सम्माननीय प्रधानमन्त्री मलाई 35 मिनट मसँग कुरा गर्नुभयो। यो मेरो लागि त 35 मिनट एक
त्यसो हो भने भारतीय प्रधानमन्त्री मोदीजीको नेपाल भ्रमण हुने कुरा औपचारिकता नहुँदैखेरि, यो सरकारले थाहा नपाउँदैखेरि तपाईँ खुसुक्क भारतीय राजदूतलाई भेट्न पुग्नुभयो?
होइन। यो तपाईँहरूको यो कहाँबाट जानकारी पाउनुभयो? यो के भन्ने दुई देशको सम्बन्ध चाहिँ प्रदेशको क्षेत्राधिकारभित्र पर्दैन, हामीलाई त्यहाँ होइन, सङ्घीय सरकारबाट यो जानकारी भएपछि मात्रै हामीले पाउने। तपाईँलाई भन्नु, म र यो हाम्रा प्रधानमन्त्रीजी एउटै कार्यक्रममा सिराहामा थिए। त्यो सिराहाको कार्यक्रममा उहाँको मुखबाट म पहिलोचोटि सुने कि एक महिनापछि भारतीय प्रधानमन्त्री यहाँ आइराख्नु भएछ। म पहिलोचोटि उहाँको मुखबाट सुने।
यहाँका राजदूतले तपाईँलाई भने,
होइन, राजदूत होइन, यो हाम्रो ओलीजी र म एउटै कार्यक्रममा सिराहामा एउटा स्कुलको यो बच्चाहरूको एडमिसनको सन्दर्भमा थियो।
त्योभन्दा अगाडि राजदूतले भने होइन।
छैन, मलाई कसैले भनेको छैन। किन भन्दाखेरि हाम्रो सरकार भनेको विदेशीहरूसँग यो सङ्घीय सरकारको मार्फत हो। त्यसैले यो कसैले यसरी भन्छ भने मैले त यहाँ के भन्छु भने हाम्रो राष्ट्रियता, खास गरेर तराईका राष्ट्रियतामाथि कसैले शङ्का नगर्नुपर्ने हो।
हो,
यहाँको राष्ट्रियतामा म भन्छु यो देशको अखण्डता, सार्वभौम सत्ताप्रति जति मधेसीहरू इमान्दार छन् यो मुलुकका, मलाई लाग्दैन कि अन्यहरू इमान्दार छन्।
त्यसो अर्को कारणले रिसाउनु भएको हो।
यो त्यसैले
त्यसो भए तपाईँलाई चाहिँ यो सरकारको चाहना चाहिँ भारतीय प्रधानमन्त्री मोदीको भ्रमणका बेलामा चाहिँ भाषाको हिसाबमा तपाईँले, भाषाभन्दा पनि तपाईँले भारतीय प्रधानमन्त्रीको उपस्थितिमा संविधान साह्रै धेरै विभेदकारी भयो भनेर मुख्यमन्त्रीले भनिसकेपछि चाहिँ अलिकति चिसो तपाईँहरूको सम्बन्धले चिसिएको हो।
उहाँहरूको हो यही कुरा हो, मेजर कुरा यो छ। भाषाको सन्दर्भमा पनि अब यहाँबाट कन्सर्न थियो, प्रोटोकल अफिसरको कन्सर्न थियो कि सकभर नेपालीमा बोल्दाखेरि उपयुक्त हुन्छ। मैले भने कि मैले नेपाली, म भोजपुरी भाषी परेँ, मैथिली पनि मेरो अप्ठ्यारो हुन्छ बोल्न, र कि त मैले बोल्ने हो भने हिन्दी बोल्ने हो, भोजपुरीको एउटा सीमित छ, 2-3 जिल्लाहरूमा बोलिन्छ, र म चाहिँ यता जनकपुरतिर बोल्दाखेरि यता 5 जिल्ला फेरि ऊ हुन्छ, र दुवैको लिङ्क भनेको ल्याङ्ग्वेज भनेको कि त मसँग विकल्प हिन्दी र नेपाली थियो। त मैले भने कि नेपालीमा कुरा गर्दाखेरि यहाँको परिस्थितिले त्यतिको उपयुक्त हुँदैन, यहाँ सबैले बुझ्ने होइन होइन होइन, मैले बुझेको कि यो ठाउँको लागि जहाँ भोजपुरी भाषी छन्, मैथिली भाषी छन्, यहाँको हिन्दी नै उपयुक्त हुन्छ।
यति मिठो नेपाली जान्दा जान्दै पनि तपाईँलाई हिन्दी नै उपयुक्त लाग्यो। ठिक थियो, ठिक छ, हिन्दी उपयुक्त थियो, तपाईँले बोल्नुभयो, हिन्दीसम्म ठिक थियो। त अरू ठाउँहरू हुँदाहुँदै त्यही संविधान जुन स्वीकारेर तपाईँ मुख्यमन्त्रीको कुर्सीमा बसिरहनु भएको छ, तपाईँले फेरि त्यही संविधानको ध्वजी उडाउनु भयो विदेशी छिमेकी मुलुकका प्रधानमन्त्री आएका बेलामा, होइन?
होइन होइन, तपाईँ होइन, तपाईँ त्यसको ल्याङ्ग्वेज तपाईँ पढ्नु, मैले बोलेको अहिले पनि हामीसँग यो संविधानमा धेरै असन्तुष्टिका कुराहरू छन्, त्यति मात्र राखेको, अन्य धेरै थोक छैन त्यहाँ। तर के रह्यो भने एक त हिन्दीमा चाहिँ अब हिन्दी भाषालाई पचाउन नसक्नेहरू पनि त्यहाँ उनको आक्रोश त्यो भयो। अर्को चाहिँ अब भारतीय मित्रराष्ट्र भारतका त्यहाँका महामहिमको अगाडि यो मुख्यमन्त्रीले किन त्यस्तो कुरा गरे, उहाँहरूको कुरा त्यो थियो। र मलाई लाग्दैन कि मैले चाहिँ त्यतिको अब जसरी जतिको
तर त्यसले त्यत्रो हङ्गामा क्रिएट भयो, त्यत्रो धेरै असन्तुष्टि अथवा त्यत्रो धेरै सम्बन्ध बिग्रियो तपाईँको केन्द्रसँग। अथवा
होइन, मलाई त त्यसपछि पनि प्रधानमन्त्रीजीको बोलाउँदाखेरि मैले त आएँ, आफ्नो कुरा पनि राखेँ।
अलिकति स्वभावले अलिकति मधेसमा अलिकति बढी आक्रोश हुन्छ, त्यो त असन्तुष्टि अथवा विभेदहरू भएपछि त्यो एउटा पार्ट हो। तर अरू बेला पनि आक्रोशहरू देखिन्छ। तपाईँ आफै मुख्यमन्त्री आफै सरकारी कार्यालयमा ताला लाउन जानुहुन्छ। तपाईँको सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले अस्ति पुस 29 गते सचिव विद्यानाथ झामाथि कार्यकक्षमै थप्पड हान्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सांसद मन्जु यादवले जेठ 23 गते प्रदेशसभा सदस्य किशोरी शाह कमललाई त्यसरी नै पिट्नुभयो। राष्ट्रिय जनता पार्टीका प्रमुख सचेतक परमेश्वर शाहलाई सोही पार्टीका केन्द्रीय सदस्य सञ्जय चौधरीले फेरि पिट्नुभयो। यो अलिकति संस्कार हुँदैन तपाईँहरूको राजनीति गर्ने मान्छेहरूको?
अहिले के छ भने संस्कारभन्दा पनि अब यो सबै घटना हुनु दुर्भाग्यपूर्ण छ।
अन्य प्रदेशहरूमा पनि भएछ नि। 3 नम्बरमा के सचिवलाई कोटिया होइन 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 के रहेछ होइन त्यहाँ 3 मैले यसलाई राम्रो जस्टिफाई गर्न खोजे होइन, म मात्र यति भन्छु यो जम्मै घटना घट्नु भने दुर्भाग्यपूर्ण हो।
त्यो त अलिक बढी हुन्छ तपाईँहरूकोमा। अन्तबाट नसिक्नुहोस् न, अन्तबाट नसिक्नुहोस्, नसिकाउनुहोस् यस्तो कुरा। बिल्कुल
यो एउटा लोकतन्त्रमा डेमोक्रेसीमा सबैलाई सम्मान गर्नुपर्छ, कुरो गर्नु हो भने मुखले गर्नुपर्छ, चाहे जोसुकैसँग जे घटना भयो त्यो दुर्भाग्यपूर्ण घटना हो र हामी सबैको लागि यसलाई राम्रो मान्न सकिँदैन, चाहे त्यो सचिवजीसँग पनि मन्त्रीज्यूको विवाद होस्, तर जसरी मिडियामा आयो त्यतिको थिएन। अब हुनसक्छ के परिस्थितिले सिर्जना भयो, अन्य ठाउँमा पनि अब सांसद सांसदको बिचमा पनि कुरा गर्नुभयो, अलिकता त्यसै वातावरण हो कि भनेर। अब अलि एउटा त कुरा के छ, तराई मधेसमा एउटा मान्छेमा कस्तो अलिकता त्यो ठाउँको पनि हुनसक्छ, जुन चाहिँ सदियोदेखि दबाएर राखेको, हेपिएर राखेको, अलिकता उन्मुक्ति पाउनको लागि पनि सामान्य घटनाहरू हुने गर्छ।
ठिक छ।
अब तपाईँ हाम्रो गिरिमन
तर आजको दिनमा तपाईँ त्यहाँको तहबाट, स्थानीय तहबाट, स्थानीय जनताले चुनेको बहुमतको एउटा सरकारको मुख्यमन्त्री हुनुहुन्छ। अब त त्यो विषय देखाएर भाग्न पाइँदैन होला मुख्यमन्त्रीज्यू, होइन?
पाइँदैन, म स्वीकार गर्छ,
तपाईँको काँधमा अरू जिम्मेवारी छ। अब तपाईँले केन्द्रतिर देखाएर अथवा प्रधानमन्त्री केपी ओलीतिर अर्को चोरमलाई देखाएर बस्ने ठाउँ पनि छैन। तपाईँले मैले यति धेरै कुरा गरिसकेपछि तपाईँले भयो अर्को ठाउँ दिन्छु। एक वर्ष अगाडि तपाईँले योजना प्रस्तुत गर्नुभयो, त्यो काहीँ कुनै रूपमा देखिएन, भिजिबल भएन।
देखिएछ,
तपाईँहरूले पाउने समय 5 वर्षको एक वर्ष बितिसक्यो। तपाईँले फेरि मौका दिन्छु, आज फेरि मौका दिन्छु।
हामी आधार खडा गर्छ।
अबको तपाईँको योजना फेरि म तपाईँलाई बोलाउँछु, तपाईँलाई खोज्दै आउँछु। तपाईँले घोषणा गरेका स्मार्ट सिटी पनि हेर्न आउँला, आर्थिक क्षेत्र पनि हेर्न आउँला, त्यहाँ पनि फेरि अर्को संवाद गरौँला, टफ टक। तपाईँले फेरि मौका दिन्छु। अबका तपाईँका आगामी योजनाहरू के के हुन्, कति समयभित्र तपाईँको कार्यकालमा 2 नम्बर प्रदेशका जनताले साँच्चै विकास भएको हेर्न पाउँछन्, पोइन्टमा भनिदिनुहोस्।
पहिलो कुरा त हामीले अहिलेको एक वर्षभित्र अहिले कार्यालय खडा गर्न पाएका र अहिले चाहिँ व्यवस्थापन यतिका दिनसम्म हामी व्यवस्थापन गर्न सक्यौँ। र मलाई के लाग्छ भने हामीले बनाउने नीति कार्यक्रम बजेट चाहिँ अब चाहिँ हामी बहुतै केन्द्रबाट पनि लेसन लिएर सँगमा चाहिँ बजेट नखर्च हुने लेसन लिएर हामी अर्ली काम सुरु गरेर अर्ली नै समाप्त गर्ने प्रयास गर्नेछौँ आउने दिनहरूमा।
जनताले नबुझ्ने कुरा नगरिदिनुहोस्, पोइन्टमा भनिदिनुहोस्। उसले आफ्नो जनजीवनमा के अनुभूत गर्छ?
एकदम एकदम म भन्छु।
यस सर।
अब आउने दिनमा मेरो सोच छ कि जनताको शिक्षामा सबभन्दा पहिले मुलुकलाई परिवर्तन गर्न, ठाउँलाई परिवर्तन
अहिले साक्षरता कति छ, साक्षरता दर तपाईँ कहाँ पुर्याउनुहुन्छ, त्यसरी पोइन्टमा भन्नुहोस्।
म त मेरो प्रयास हुन्छ कि सकभर 100% ती प्रदेशका
हो, प्रयास त सबैले गरेका छन्, आजसम्मका सबै शासकले त्यही भन्छन्।
होइन गरेको छ, तर मेरो प्रयास त्यहाँको त्यसको लागि मैले चाहिँ व्यापक रूपमा म्यासिभ रूपमा ती समुदाय खास गरेर दलित गरिबको घरमा पुगेर उनीहरूको लागि कसरी चाहिँ उनीहरूको बच्चालाई स्कुलमा राख्ने र त्यसलाई कसरी त्यहाँ टिक्न लगाउने एकातिर शिक्षाको सुधार मेरो हुन्छ। तत्पश्चातको सुधार भनेको स्वास्थ्यसँग रिलेटेड हुन्छ, किनभने यसको लागि। र तेस्रो सबभन्दा महत्त्वपूर्ण किसानको लागि मलाई लाग्छ किसान वेलफेयर किसानहरूको लागि मलाई लाग्छ किसानहरूको चाहिँ अब एउटा उनीहरूलाई कसरी त्यहीँ राहत पुग्न सक्छ। जो गरिब किसानहरू छन् मल खादको बिना चाहिँ उनीहरू समयमा उनीहरू खेतीपाती गर्न सक्दैन, उनीहरूलाई कसरी चाहिँ त्यो राहत पुर्याउन सकिन्छ त्यसतिर हुन्छ। अर्कोतिर अर्को महत्त्वपूर्ण सबभन्दा मेरो सोच के छ भने कि त्यो कसरी त्यो प्रदेशलाई इन्भेस्टर्स फ्रेन्डली बनाउने, इन्भेस्टर्स फ्रेन्डली त्यसको लागि आवश्यक
तर तपाईँले अहिले भनिरहेको कुराहरूको अपर्च्युनिटिजहरू एक्सप्लोर गर्नुको लागि चाहिँ कोही मान्छेहरूको टिप्पणी के छ भने मधेसका जिल्लाहरू मधेसमै मात्रै रहे अथवा मधेसका जिल्लाहरू मात्रै, तराईका तलका जिल्लाहरू मात्रै भए, तर त्यही जिल्लामा अरू प्रदेशहरू जस्तै कुनै पहाडी जिल्लाहरू अथवा अरू थप जिल्लाहरू जोड्न सकियो भने, पहाडी क्षेत्रहरू जोड्न सकियो भने चाहिँ त्यसको स्रोतहरू अरू परिचालन हुन सक्छ, त्यसमा अपर्च्युनिटिजहरू बढ्छन् भन्ने छ। तर तपाईँ होइन, त्यतातिर जानै सकिँदैन, मधेसका जिल्लाहरूको मात्रै रहन्छ दुई प्रदेश भन्दै हुन्छ।
यो
त्यसमा त्यसको कुनै सङ्कुचन कारण अथवा अरू भित्री कुनै कारण छ?
अहिले यो कुरा त तपाईँले भन्दाखेरि यो जुन प्रदेशका संरचना गर्नेहरू जुन त्यहाँ छ नि मेकरहरू, उनीहरूलाई बढी थाहा छ। यिनीहरूले नि पुरै यो 8 जिल्लालाई जुन चाहिँ आन्दोलनका केन्द्रबिन्दु रहे त्यो पारिदिए। मलाई लाग्छ कि उनीहरू भन्दाखेरि जो संविधानलाई दीपावली मनाएर ल्याए,
उनीहरू भनेको त त्योभन्दा अगाडि त तपाईँको अड्डी कस्ने, आन्दोलन गर्ने यो मात्रै हुनुपर्छ भन्ने त्यो कुनै एउटा सहमतिमा पुगेको कुरा त हो नि।
होइन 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 हाम्रो होइन, हाम्रो अहिले पनि सोच के थियो भने जे कमसेकम प्रदेश त यो सुरुमा त हाम्रो एउटै मध्य प्रदेश बन्नुपर्छ, अर्को पछि गएर जे तराई मधेसमा दुईटा प्रदेश, तपाईँ झापादेखि लिएर पर्सासम्म र यता नवलपरासीदेखि मेरो थियो, हाम्रो थियो भन्दाखेरि पुरै हामी आन्दोलन कर्मी, तर चाहिँ हामीलाई त के भन्दाखेरि तिमीहरू यतिमा सीमित हौ, तिमीहरूको यतिकै रहेछ, यही जे गर्नु छ गर भन्ने के उहाँहरूलाई सोध्नु होला। र एउटा कुरा मलाई के लाग्छ भने तपाईँको लागि पाठकजी कि आउने दिनमा यो प्रदेश 2 जो चाहिँ समृद्धिका जम्मै आधारहरू छन्, त्यहाँ चाहिँ त्यहाँको अब
समय सिद्धियो हो,
उद्योग धन्दाको कुरा गर्ने हो, कृषिको कुरा गर्ने हो, तपाईँको पर्यटनको कुरा गर्ने हो, यी जम्मै हाम्रा चाहिँ त्यहाँका के भन्छन् त्यो विकासको आधारहरू छन्। त्यहाँका शिक्षा हामी सुधार गर्न सक्यौँ, स्वास्थ्यको अवस्था सुधार गर्न सक्यौँ भने त्यो
त्यो अन्डरस्टुड हो, आधार छन्, गर्न सके राम्रो हो, तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरा ठिक छ।
गर्न सकिएको छैन। यो कसलाई दोष दिने? अब हामी कुरा गर्दा अब गर्नुपर्छ।
अब गर्नुपर्छ भन्ने प्रश्नमा हो। तपाईँले बोलेको कुरामा तपाईँ अकाउन्टेबल हुनुपर्छ, तपाईँले प्रपरली लिड गर्नुपर्छ, तपाईँले प्रपरली योजना बनाउनुपर्छ भन्ने चाहना मात्रै हो। तपाईँले यसरी खबरदारी गर्ने सिलसिला हामी जारी राख्छौँ, गरिरहन्छौँ। तपाईँको अरू सफलता, कार्यकालको सफलता, तपाईँको सोच, तपाईँको योजनाहरूले मूर्त रूप पाउन्, हामीले यही शुभकामना दिने हो। मन्त्रीजी, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद sir.
Thank you sir.